आजको यस भिडियोमा चाहिँ हामीले नेपाल आर्मी सैनिकका लागि एकदमै इम्पोर्टेन्ट जीके सम्बन्धी भिडियो लिएर आएका छौँ। यदि तपाईँहरू पनि सैन्य तयारी गर्दै हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला। यो चाहिँ बारम्बार इक्जाममा सोधेका क्वेसनहरू र दोहोऱ्याएर सोध्न सक्ने खालका इक्जाम क्वेसनहरू चाहिँ लिएर आएको छु मैले आज। आजको एक नम्बर क्वेसन रहेको छ, नेपालबाट चाहिँ बङ्गलादेशको दूरी कति टाढा छ भनेको छ, 27 किमी। नेपालबाट भुटानको दूरी कति टाढा छ भनेको छ, भुटानको चाहिँ 32 किमी रहेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालमा आरोहण खुल्ला गरिएको पहिलो हिमाल चाहिँ कुन हो भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अन्नपूर्ण हिमाल। काठमाडौँबाट सबभन्दा नजिक पर्ने सार्क राष्ट्रको राजधानी क्रमशः कुन कुन हुन् भनेको छ। यहाँ चाहिँ सबैभन्दा नजिक पर्ने चाहिँ थिम्पू 400 किमी। यो चाहिँ नेपालबाट सबभन्दा नजिक पर्ने खाडी कुन हो भनेको छ, बङ्गालको खाडी। बङ्गालको खाडी चाहिँ नेपालबाट कति टाढा छ भनेर भन्यो भने चाहिँ 700 माइल टाढा छ भनेर पनि भन्न सकिन्छ। हिमाली प्रदेशको चाहिँ मुख्य पेसा के हो भनेको छ, यो तपाईँहरूले पशुपालन र जडीबुटी रहेको छ हिमालीको। तराई प्रदेशमा कति स्थानीय तह छन् भनेको छ, 163। पहाडी प्रदेशमा कति स्थानीय तह छन् भनेको छ, 314। हिमाली प्रदेशमा कति स्थानीय तह छन् भनेको छ, 276। नेपालको दक्षिणी बिन्दु कहाँ पर्छ भनेको छ, लोधाबारी झापा। त्यसै गरी नेपाल रसियाभन्दा कति सानो छ भनेको छ, नेपाल चाहिँ रसियाभन्दा 157 गुणा चाहिँ। नेपाल चिनभन्दा कति सानो छ भने नेपाल चाहिँ चिनभन्दा चाहिँ 65 गुणा। नेपाल भारतभन्दा कति सानो छ भनेको छ, नेपाल भारतभन्दा चाहिँ 22 गुणाले सानो छ है त। नेपाल कस्तो राष्ट्र हो भनेको छ यसको चाहिँ राइट एन्सर हुन्छ बफर स्टेट। नेपालबाट नजिक पर्ने देश क्रमशः कुन कुन हुन् भनेको छ, भारत, चीन, बङ्गलादेश रहेका छन्। चीनलाई मात्र छुने जिल्ला कतिवटा छन् भनेको छ, 13वटा जिल्ला छन्। यो जिल्लामा चाहिँ तपाईँहरूले अलि डिटेल्समा पढ्नुपर्छ, यसमा जसरी पनि सोध्न सक्छ। चीनलाई मात्र र चीन र भारतलाई छुने भनेर यसरी क्वेसनहरू सोध्छ। चीनलाई छुने जिल्ला चाहिँ कतिवटा छन् भनेको छ, चीनलाई छुने चाहिँ 15वटा। चीनलाई मात्र छुने जिल्ला कतिवटा छन् भनेको छ, चीनलाई मात्रै छुने चाहिँ 13वटा छन् र चीनलाई छुने जिल्ला चाहिँ 15वटा छन्। चीनलाई मात्रै भनौँ भने चाहिँ 13, चीनलाई छुने चाहिँ 15 भनेर यसरी बुझ्नु पर्यो। चीनलाई नछुने जिल्ला कतिवटा छन् भनेको छ, 62वटा। भारतलाई मात्र छुने जिल्ला कतिवटा छन् भनेको छ, भारतलाई मात्र छुने चाहिँ 25वटा। भारतलाई छुने जिल्ला कतिवटा छन् भनेको छ, यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नु है त। त्यसपछि भनेको छ नेपालको कुल क्षेत्रफल कति छ भनेको छ, यसको राइट एन्सर कमेन्ट गर्नु होला। यो आइसकेको, यहाँभन्दा अगाडिको भिडियो हेर्नुभएको थियो भने आइसकेको क्वेसन हो है त। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भनेको छ, 885 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ भनेको छ, 193 किलोमिटर। नेपाल कुन देशान्तरमा पर्छ भनेको छ, यसको राइट एन्सर पनि कमेन्ट गर्नुहोला। यो एकदमै सजिलो आइसकेको क्वेसन हो। चुरेले नेपालको कति प्रतिशत क्षेत्रफल चाहिँ ओगटेको छ भनेको छ, 12.7% है त। चुरेको सबैभन्दा अग्लो टाकुरा चाहिँ कुन हो भनेको छ, चुरेको चाहिँ गार्बा। गार्बा कति मिटर उचाइमा रहेको छ भनेको छ, 1872 मिटर। गार्बा कुन जिल्लामा पर्छ भनेको छ, कैलाली। चुरेको उपनाम के हो भनेको छ, शिवालिक श्रेणी, शिवालिक श्रेणी रहेको छ। महाभारतले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेको छ, महाभारतले तपाईँहरूलाई आउँछ भने यसको उत्तर कमेन्ट गर्नु होला है त। आएन भने चाहिँ म कमेन्टमा रिप्लाई दिनेछु अथवा अर्को भिडियोमा चाहिँ उत्तरसहित प्रश्न राख्नेछु। आएन भने आएन भनेर कमेन्ट गर्नु होला। नेपालको उत्तर दक्षिण चाहिँ न्यूनतम चौडाइ कति छ भनेको छ, न्यूनतम भनेको चाहिँ यो चाहिँ 145 किलोमिटर। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ चाहिँ कति छ भनेको छ, 241 किलोमिटर। नेपाल समुद्रबाट चाहिँ कति टाढा छ भनेको छ, 1127 किलोमिटर। नेपाल कुन अक्षांशमा पर्छ भनेको छ, उत्तरी। भारतलाई नछुने जिल्ला कतिवटा छन् भनेको छ, भारतलाई नछुने जिल्ला चाहिँ 50वटा छन्। चीन र भारत दुवै देशलाई छुने जिल्ला चाहिँ कतिवटा छन् भनेको छ, 40वटा।
यसै गरी तपाईँहरूलाई यो पिडिएफ चाहिन्छ, नेपाल आर्मी सैनिकको लागि पिडिएफ चाहिन्छ भने मलाई कार्की रञ्जित फेसबुक पेजमा मेसेज गर्नुहोला। यसमा तपाईँहरूले नेपाल आर्मी सैनिकका लागि जीके सेवा सम्बन्धी सबै क्वेसन एन्सर मोडल सेटहरू पाउनुहुनेछ। चाहिन्छ भने मलाई पेजमा मेसेज गर्नुहोला है त। चीन र भारत दुवै देशलाई नछुने जिल्ला कतिवटा छन् भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोला है त। नेपालको सिमाना चीनको कतिवटा प्रदेशसँग जोडिएको छ भनेको छ। एकवटा, तिब्बत प्रदेशसँग। नेपालको प्रमाणिक समय ग्रिनविचभन्दा कति छिटो छ भनेको छ। 5 घन्टा 45 मिनट 46 सेकेन्ड। नेपालको प्रमाणिक समय चाहिँ कहिले निर्धारण गरिएको हो भनेको छ। विक्रम सम्वत 2042 साल वैशाख 1 गते। नेपालको चाहिँ प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरेको हो भनेको छ। यो चाहिँ गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ भनेको छ। तपाईँहरूले चाहिँ यो भिडियो मात्रै हेर्ने होइन, टाइम एकदमै थोरै छ, तपाईँहरूले धेरै नै पढ्नुपर्छ। कपीमा लेखेर दुई तिनचोटि लेख्नु होला, त्यत्तिकै नै याद हुन्छ है त यो क्वेसनहरू पाथी भएर। गौरीशङ्कर हिमाल कति उचाइमा रहेको छ भनेको छ। 7134 मिटर। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भनेको छ। रोल्पालिङ। नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो भनेको छ। कोलकाता बन्दरगाह करिब 2900 किमी टाढा छ यो चाहिँ। नेपालबाट सबभन्दा नजिक पर्ने विमानस्थल कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ पटना विमानस्थल, बिहार। नेपालको सबभन्दा ठुलो हिमनदी कुन हो भनेको छ। लामटाङ, 18 किलोमिटर रहेको छ। नेपालको सबभन्दा लामो हिमनदी कुन हो भनेको छ। खुम्बो। यसमा चाहिँ झुक्किनु हुँदो रहेछ। सबैभन्दा ठुलो हिमनदी भनेर सोध्यो भने चाहिँ लामटाङ, लामो भनौँ भने चाहिँ खुम्बो है त। यसरी झुक्किनु भएन। यो चाहिँ 32 किलोमिटर रहेको छ। नेपालको कतिवटा देशसँग सिमाना जोडिएको छ भनेको छ। नेपालको चाहिँ दुई, नेपालको कतिवटा देशसँग सिमाना जोडिएको छ भनेको छ। दुईवटा देश, चीन र भारतसँग। नेपालको सिमाना भारतका कतिवटा प्रदेशसँग जोडिएको छ भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नु है। नेपालको सिमाना चाहिँ भारतका कतिवटा प्रदेशसँग जोडिएको छ भनेर यदि याद छ भने कमेन्ट गर्नुहोला। हिमाली प्रदेशको क्षेत्रफल कति छ भनेको छ। 21%। तराईको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। कैलाली। पहाडको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। पहाडको चाहिँ सिन्धुली। हिमालको सबभन्दा ठुलो जिल्ला कुन हो भनेको छ। डोल्पा। तराईको सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। महोत्तरी। डोल्पा चाहिँ नेपालको सबैभन्दा ठुलो जिल्ला पनि हो है त क्षेत्रफलको हिसाबले। पहाडको सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। भक्तपुर। हिमालको सबैभन्दा सानो जिल्ला कुन हो भनेको छ। पूर्वी रुकुम। तराई प्रदेशको मुख्य पेसा के हो? कृषि र व्यापार। पहाडी प्रदेशको मुख्य पेसा के हो भनेको छ। यसको राइट एन्सर आइसक्यो जस्तो लाग्छ। नेपाललाई धरातलीय विभाजनको आधारमा चाहिँ कति भागमा बाँडिएको छ भनेको छ। 3 भागमा बाँडिएको छ, तराई प्रदेश, पहाडी प्रदेश र हिमाली प्रदेश गरेर। तराई प्रदेश कति उचाइमा रहेको छ भनेको छ। यो चाहिँ 58 मिटरदेखि चाहिँ 610 मिटरसम्म। पहाडी प्रदेश चाहिँ कति उचाइमा रहेको छ भनेको छ। पहाडी चाहिँ 610 मिटरदेखि चाहिँ 3300 मिटरसम्मको जमिनलाई चाहिँ हामीले पहाडी प्रदेश भनेर पढ्नुपर्छ। हिमाली प्रदेश चाहिँ कतिमा उचाइमा रहेको छ भनेको छ। 3300 मिटरदेखि चाहिँ 8848.86 मिटरसम्म भनेको छ। यो भनेको चाहिँ सगरमाथाको अहिलेको नयाँ उचाइ पनि 8848.86 भनेर चाहिँ यो नयाँ आएको छ, यही है त। तराई प्रदेशको क्षेत्रफल कति छ? 17%। पहाडी प्रदेशको क्षेत्रफल भनेको छ 62%। त्यसै गरी महाभारतको चाहिँ सबैभन्दा अग्लो टाकुरा कुन हो भनेको छ। सैलुङ। सैलुङ कुन जिल्लामा पर्छ? दोलखा। महाभारतको चाहिँ उपनाम के हो? नेपालको हावाखोरी। भित्री मधेसले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 8.5%। भित्री मधेसमा कति जिल्ला पर्दछन्? 7वटा। भित्री मधेसमा कुन कुन जिल्ला पर्छन्? सूत्र भनेको छ उसिम, चिन, दासु। यति सम्झिनु भयो भने चाहिँ तपाईँहरूले 7वटा जिल्ला सम्झिनलाई सजिलो हुन्छ है। सूत्र भनेको उसिम, चिन, दासु। उ भनेको उदयपुर, सी भनेको सिन्धुली, म भनेको मकवानपुर। यसै गरी तपाईँहरूले चाहिँ सूत्र बनाएर चाहिँ पढ्न सक्नुहुनेछ है त। नेपालको सबैभन्दा पूर्वमा रहेको हिमाल कुन हो भनेको छ कञ्चनजङ्घा। नेपालको सबभन्दा पश्चिममा रहेको हिमाल कुन हो भनेको छ अपी हिमाल। कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्छ? ताप्लेजुङ। भित्री मधेसको सबैभन्दा पूर्वमा रहेको जिल्ला कुन हो भनेको छ उदयपुर। भित्री मधेसको सबैभन्दा पश्चिममा रहेको जिल्ला कुन हो भनेको छ सुर्खेत। नेपालमा कतिवटा हिमशृङ्खला छन् भनेको छ 28वटा। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको हिमशृङ्खला कुन हो भनेको छ खुम्बु हिमशृङ्खला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। अर्को भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ कमेन्ट गर्दै गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्दै गर्नुहोला। अर्को भिडियो चाँडै नै आउनेछ। हवस् त धन्यवाद। जय नेपाल।